ल ओ तपाईँ नै हो नि काभ्रेली
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत छ र आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ टाइपको छ र आज चाहिँ कन्टेन्ट पनि डिफ्रेन्ट छ। सो दसैँ पनि आउन आँटिसक्यो अनि अहिले के हुँदैछ भने मेरो साथी हो ऊ चाहिँ होइन, ऊ साथी अनि अब चाहिँ के गर्नु आँटेछ भने ऊ चाहिँ बाहिरको कन्ट्री जानु आँटेको छ, अमेरिका, उल्टोबाट अमेरिका होइन। सो देशको नाम
मिस्ट्री।
मिस्ट्री। सो किनकि उसलाई चाहिँ अब विदेश गइसके पछाडि चाहिँ फोनमा कसैले कल गर्यो भने चाहिँ के भन्नु, म चाहिँ आज चाहिँ कहाँ अरे
म हल्का बिजी छु, बाहिर छु।
हल्का बिजी छु बाहिर छु भनेर चाहिँ भन्नुपर्ने हुन्छ अरे होइन। देशको नाम चाहिँ नखुलाउने रे। सो तपाईँहरू अब मिलाएर अहिले एकछिन तपाईँलाई म भोलिको भ्लग या उसलाई जाने बेला चाहिँ म त्यो भिजै देखाइदिन्छु तपाईँहरूलाई होइन। सो अनि ऊ चाहिँ निस्किँदैछ अनि अहिले दसैँ पनि आउनु आँटिसक्यो, तर दसैँ आउनुभन्दा अगाडि चाहिँ 5 दिन 10 दिन अगाडि चाहिँ ऊ जानुपर्ने भएको छ। अनि उसको 4 वर्ष पछाडि बल्ल बल्ल भिजा लागेको होइन। अनि के हुँदैछ भने आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन्छ होइन। सो मजाको कुराकानी हुन्छ। अनि दाइ पनि अब उहाँ बास्तोलाको दाइ चाहिँ अलिक ठुलो बास्तोला हो दाइ चाहिँ होइन। अनि भाइ भाग्छ भनेर चाहिँ काठमाडौँसम्म छोड्नु आएको अरे के होइन दाइ?
किन भएको भनेर सोध न,
हो।
किन भाग्छ, किन भाग्छ, किन भाग्छ अरे बास्तोला चाहिँ किन तपाईँलाई विश्वासै भएन अरे?
कहिले के भयो,
विश्वास अलिक भएन र कि
कहाँ जान्छु भनेर कहाँ पुग्थ्यो अरे।
एकतिर भनेर अर्कोतिर पुग्छ कि, त्यही भएर।
एकतिर भनेर अर्कोतिर पुग्छ भनेर चाहिँ अब विदेश त भिजा पनि आइसक्यो, प्लेन पनि टिकट भइसक्यो, तर भाइ भाग्छ भनेर चाहिँ डरले चाहिँ दाइ पनि काठमाडौँसम्म छोड्न आउनु भएको अरे होइन। यदि तपाईँहरू पनि अनलाइन गेमहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तल कमेन्टमा पिन गरिदिरहेको छु, त्यहाँ गएर चाहिँ 100-150 भन्दा ज्यादा गेमहरू चाहिँ खेल्न सक्नुहुन्छ है त। तर बास्तोला जान्छ भन्ने बित्तिकै मैले आफ्नो काम त मैले गर्नु नै पर्ने हुन्छ होइन। सो अहिले चाहिँ के गरेको छु भने मैले चाहिँ जिम हल आएको छु अहिले चाहिँ म। सो म चाहिँ यहाँ काठमाडौँमा धेरै दिन आउँदिनँ, त्यही माथि कहिलेकाहीँ चाहिँ अब आउँदाखेरि मेरो कामसाम पनि हुँदैन, कामसाम एकैछिनमा सकिहाल्छ। त्यसैले चाहिँ म के गर्छु भने वर्कआउट गर्छु म आएर यतातिर। सो अहिले चाहिँ जिममा आएको छु म। यहाँको एकजना दाइ चिनेको हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ ट्रेनर पनि हुनुहुन्छ। अनि अलिकति के हुन्छ भने आफूलाई आफ्नो बडी पनि मेन्टेन गर्नुपर्ने हुन्छ नि त। मेन्टेन त यत्राको पनि मेन्टेन होइन, केही पनि मेन्टेन हुँदैन, तर पनि आफूलाई चाहिँ केही कुराले चाहिँ खतरा ग्रो हुन्छ भने चाहिँ अब धेरै सकिँदैन भने पनि अलिअलि रेगुलरली चाहिँ गर्नुपर्छ। तर म वर्कआउट गरेको चाहिँ म जिममा गएर वर्कआउट नगरे पनि मैले चाहिँ के गरिरहेको छु भने होम वर्कआउट चाहिँ मैले डेली 100 चोटि चाहिँ म पुसअप गर्छु अनि 100 चोटि चाहिँ म उठबस गर्छु, जहिले पनि त्यति चाहिँ म गर्छु होइन। सो पछाडिबाट म मेरो हेटर्सहरूले मलाई के गर्दैछ भने बल हानेर चाहिँ मलाई मेरो डिस्ट्र्याक्ट गर्दैछ, तर पनि मैले डिस्ट्र्याक्ट हुनु हुँदैन, किनकि मान्छेहरू आउँछन् डिस्ट्र्याक्ट गर्नको लागि। बलले हानेर मलाई लडाइदिन खोजेँ, तर पनि मैले के गर्नुपर्ने हुन्छ भने उठ्न पर्ने हुन्छ साथीहरू। सो त्यो नै गर्दैछु म होइन। अनि अहिले चाहिँ म त्यही नै हो, अब मेरो स्टार्ट हुन्छ, मेरो वार्मअप हुन्छ, त्यस पछाडि अरू अरू पनि हुन्छ धेरै कुराहरू। सो तपाईँहरू चाहिँ हेर्नुहोला र तपाईँहरूले पनि के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। उहाँ चाहिँ एकजना चाहिँ वर्कआउट गर्दैछ, अरू म जलन गरेर चाहिँ ल ए ल ए ल छल्दियो। तपाईँहरूले पनि कसैले चाहिँ तपाईँहरूको हेटर्सहरू या कोही मान्छेले चाहिँ तपाईँलाई डिस्ट्र्याक्ट गर्नु खोज्छ तपाईँको आफ्नो एउटा गोलसँग भने चाहिँ तपाईँहरूले चाहिँ उहाँले जसरी मैले बल हानेँ नि, म हेटर्स भएँ, मैले चाहिँ हान्दाखेरि उहाँको टाउकोमा लगाएर चाहिँ उहाँलाई मैले ढाल्दिनँ भनेर भनेको थिएँ नि, तर उहाँले चाहिँ यस्तो गरेर छल्नुभयो। तपाईँहरूले पनि त्यसरी नै छल्नुपर्ने हुन्छ, सेल्फ डिपेन्ड भन्छ त्यसलाई। पनि एक लात पनि हानिदिइहाल्छु म।
जे को सुकै एक्सर्साइज होस्, सोल्डर is must है स्ट्रेचिङ गर्नलाई। Let's go.
अब त तिनवटा।
हेटर्स हाम्रो चाहिँ वार्मअप पनि सकिसक्यो। अहिले चाहिँ हामी आइसक्यौँ जिम गर्ने ठाउँमा, किनकि वार्मअप सबै गरिसक्यौँ। सो हामीले चाहिँ एकजना, ओहो दाइ कहाँ जानु आँट्नु भएको, आउनुहोस् न यतातिर। सो हामीले एकजना एउटा बडी खतरा भएको दाइलाई चाहिँ देखिसक्यौँ, अघिदेखिको ऐना हेरेर बसिराख्नु भएको थियो। यस्तो गरेर फुल्याउनु न,
के को लागि हो?
यो मेरो भ्लग हो, म युट्युबमा हाल्छु म चाहिँ। अनि यत्तिकै यसो आज चाहिँ वर्कआउटको चाहिँ एउटा मान्छेहरूलाई चाहिँ देखाइरहेको छु मैले चाहिँ बडी चाहिँ कसरी बनाउँछ भनेर। कसरी बनाउँछ दाइ?
4
टाइममा आउनुपर्छ, टाइममा आउनुपर्छ, मेहनत गर्नुपर्छ, त्यही अनुसार डाइट खायो भने बडी भइहाल्छ।
डाइट खानुपर्छ,
डाइट लिनु पऱ्यो, मेहनत पनि गर्नु पऱ्यो जिममा आएर, बडी भइहाल्छ।
यस्तो गर्नु त कसको ठुलो? सो दाइको भन्दा मेरो भन्दा चाहिँ दाइको धेरै ठुलो रहेनछ, त्यस्तै 3-4 इन्च मात्र ठुलो रहेछ होइन। ल है त। सो आज चाहिँ हामी चाहिँ आज लेगको हान्छौँ हामी चाहिँ है। आज चाहिँ के गर्नु आँटेको भने हामी चाहिँ आज चाहिँ खुट्टाको एक्सर्साइज हान्नुपर्ने, किनकि मान्छेहरूले चाहिँ के गर्छन् भने हातको एक्सर्साइज हुन्छ, किनकि के देखिन्छ भन्दाखेरि छाती देखिन्छ नि त। सो छाती देखिन्छ अनि अप्पर बडी माथिको मात्र हानिन्छ नि त। सो त्यसैले चाहिँ के हुन्छ भने लेगको चाहिँ कसैले पनि आउँदैन। त्यसैले पनि मेरो खुट्टा पनि सानो तुतपिन भइसकेको छ। मान्छेहरूले चाहिँ मलाई जिस्काउन थालिसकेको छ, ए चुचपिन लाएर हिँड्ने नहुने तुतपिन भनेर मान्छेहरूले भन्ने मलाई। सो अब उनीहरूले चाहिँ उनीहरूको त्यो बोलीलाई चाहिँ मुख बन्द गरिदिनुको लागि चाहिँ म जिम आएको छु साथीहरू। अहिले चाहिँ मेरो खुट्टा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यत्रो छ। अहिले जिम गरिसकेपछि कत्रो हुन्छ हेरौँ है त।
सबैजनाले भन्यो मेरो चिकन लेग छ भनेर। चिकन लेग भन्नु पर्ने हो त्यो चिकन
सो अहिले चाहिँ मेरो खुट्टा यत्रो छ होइन, ट्याक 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 ट्याक।
चिकन लेग्स।
अब हेरौँ जिम गरिसकेपछि। सो दाइले चाहिँ हामीलाई ट्रेन गराउनुहुन्छ अहिले।
बिस्तारै बिस्तारै जर्क भयो, झट झट नपार न, उठाउनै पर्छ यहाँनिर। अब खुट्टाको पोजिसन, खुट्टाको पोजिसन,
80 केजी है त ल,
गिभ अप गर्छु भनेर त पाउँदै पाउँदैन यहाँ त।
go go, 1
गर्दिनँ भनेर हुँदैन होइन,
1 2 3, up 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 up.
दाइले त दिँदै दिनुहुन्न कि।
यहाँ ठुलो हुन्न है, लोड कन्सन्ट्रेटेड छेउछेउमा।
हो र? ए ओके ओके ओके, बल्ल 80 केजी हानिदियो ल। हाम्रो चाहिँ एक सेट सकियो र दाइले चाहिँ हान्यो 90 केजी, 80 केजी 90 केजी हान्यो। मैले चाहिँ हानेँ
60 होइन, 60 होइन, 15 15 30 50 केजी।
60 केजी, मैले हानेँ 50 केजी। 50 केजी फर्स्ट दिनै मैले हान्थेँ 50 केजी मरेर हानेको। अब यहाँभन्दा ज्यादा सक्दिनँ र त्यति नै हो। त्यो मजा आइसक्यो मलाई लेगको, त्यो पनि लेग मेरो अझै हान्नु सक्छु म।
10, go, ताने होइन है, ताने होइन। Go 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 go, 11, go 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 go, 6 7 last है।
Last one. धेरै
इजी भयो कि क्या हो त, जुरुक्कै उठ्यो त।
यो भिडियो अपलोड गर्ने भयो भने स्पिड पनि कम गर है।
इजी भयो कि क्या हो, जुरुक्कै उठ्यो त।
सो अहिले चाहिँ म वर्कआउट गरेर पनि आइसकेँ अनि अहिले चाहिँ बास्तोलाको ठ्याक्क टाइमिङ पनि भइसक्यो जाने। यहाँ जस्तो रेडी भइसक्यो, यहाँ झोला, यहाँको के के सामानहरू सबै रेडी भइसक्यो। 5 बजेको भने अलिकति लेट भयो तर केही फरक नपर्ला। अब 5 बजे आइज भनेर बोलाएको रहेछ, किनकि एयरपोर्टमा जानुभन्दा अगाडि 3 घन्टा अगाडि जानुपर्छ नि त। 3 घन्टा अब यहीँ भइसक्यो होइन, तर पनि केही फरक पर्दैन किनकि 2 घन्टा अगाडि जाँदा पनि केही पनि फरक नपर्ला होइन। के अरे बास्तोलाले बोकेको सुत्नको लागि भनेर। त फाइनली जस्ट अहिले चाहिँ के गरिसक्यो भने हामी चाहिँ गाडीमा आएर पनि हामी चढिसक्यौँ बास्तोला जानेको लागि चाहिँ। अब कति खाता साता पनि ल्याएन। अब हामीले चाहिँ यताउति के के काम साम यताउति गर्दा गर्दै त्यो खाताहरू के खाता ल्यायो तिमीले? ल्याएछौ ढाका टोपीहरू? माला पनि लगाउनु पर्ने क्या, त्यो 25 रुपियाँ खालको माला
कस्तो खालको माला त्यो?
माला हुन्छ नि त्यो बिहाहरूमा लगाउँछ नि, त्यो बेहुलाले दिन्छ नि त्यो।
विदेश जान आँटेको बिहे छैन।
मेरो उसमा थियो क्या त्यो, त मैले बिर्सिहालेँ यार, त्यो ल्याउनु पर्थ्यो भनेर। विदेशमा नि भनेको पनि त अब कमाउनु जानु आँटेको यो राम्रो कुरा हो नि त यो त होइन र। यो पनि अनि स्वागत गर्नु परेन फेरि होइन।
स्वागत छ।
सो यो गाडी फोहोरको गाडी रहेछ, कचराको गाडी।
कस्तो खालको जाम पऱ्यो क्या?
सो यो अगाडिको कचराको गाडीले चाहिँ हामीलाई चाहिँ एकदमै ल्याङ गरिरहेछ है। यस्तो गाडीहरू चाहिँ, यस्तो ठुल्ठुलो ट्रकहरू चाहिँ दिउँसो हिँड्न नदिनु पर्ने हो। आजै देखेको मैले दिउँसो, न त कहिले हिँडेको देख्दिनँ म। के को गाडी रहेछ यो चाहिँ भन्दाखेरि, यो के को गाडी रहेछ त्यो? यो चाहिँ फोहोरहरूको गाडी रहेछ कि, जुन चाहिँ यो हुन्छ नि फलामहरूको गाडी रहेछ। त्यसले चाहिँ हामीलाई कबाडीको गाडी, अनि त्यसले चाहिँ हामीलाई चाहिँ एकदमै डिस्टर्ब गरिरहेछ क्या, पुरा फुल टु फुल डिस्टर्ब गरिरहेछ, लेट पनि गरिरहेछ, पुरा जाममाथि जाम।
कबाडी।
हामी मात्र छैन, सबै जामै जाम सबै। उयो अगाडि त तिनटै टाटाको गाडी छ त्यहाँ, हेर त्यहाँ सबै टाटा, यो पनि टाटा, त्यो तिनवटा छ त्यहाँ, तिनटै पुरै टाटा रहेछ क्या। टाटाको इभी तिनटै गाडी सरर जाँदैछ है त। सर हाम्रै गाडी रहेछ एउटा चाहिँ, उ त्यो बिचको छैन, त्यो कालो खालको हो, त्यो चाहिँ मेरै रहेछ, मैले त थाहै पाइनँ। त्यो एउटा साथीले चाहिँ एकछिन उता कामको लागि लिएर जान्छु भनेर भन्दै थियो। सो ठिक छ, अब हामी चाहिँ यसमा छौँ, तुलाचनको गाडीमा चाहिँ हामी निस्किँदैछौँ है त। पुरै जाम छ यहाँ चाहिँ है, पुरै अघिदेखिको हुन्छ नि। अब यस्तो धेरै जाम भइरहेछ कि लाइक आज चाहिँ अलिकति ढिलो भएर चाहिँ यत्रो जाम भएको हो कि जस्तो पनि लागिरहेछ क्या मलाई। यहाँ जाम अब हेर, यो ट्याक्सी कुदाइहाल्यो, ल ल ल ल ल।
गुले च्यापे जसरी गाडी हाल्छ नि यार, गुले च्यापे जसरी बुझ्छन् कि एकछिन होल्ड गर्नु सक्दैन।
अँ त्यस्तै भइरहेछ, यत्रो खाली छ यहाँ है। ल ल ल ल ल ल
अनलाइन हो न
ल ठिक छ, केही छैन। तिमी जाने सिलगढी म जाने सिक्किमतिर। ल बास्तोलाको अब शुभ हुने भयो, ट्याप ट्याप बनाउँदैछ। ल बास्तोला शुभ हुन्छ। ल अब चाहिँ केही राम्रो हुन्छ कि दशा कट्छ कि तिम्रो उता गएर?
कट्नुपर्छ। दशा कटिसकेर त भिसा लाग्यो नि, दशा भएको भए त भिसै लाग्दैन थियो अहिले पनि।
दसैँ आयो दशा कटो। डब्लु होइन त्यो इबी हो यो। मान्छेहरूको अहिले चाहिँ नेपालको प्रब्लम भनेको चाहिँ के नै छ भने हर कोही मान्छे पनि के हुन्छ नि, युथहरू चाहिँ जुन चाहिँ नेपालमा बस्नुपर्ने हुन्छ नि सबैलाई विदेश जानै पर्ने भएको छ, किनकि अपर्च्युनिटीहरू अब छँदै छैन। अपर्च्युनिटी भन्दा पनि हुन्छ नि, अपर्च्युनिटी त छ, त्यही पनि अब विदेश नगइकन चाहिँ अप्सन छैन कि, किनकि कमाइ नै छैन। अब नकमाए पछाडि चाहिँ के गर्नुको लागि बस्ने त होइन। अब केही नभए पनि महिनाको 20-30 हजार रुपियाँ त कमाउनु पर्छ। त्यो 20-30 हजारको कमाउने लाइनहरूमा पनि अब हुन्छ नि कमाउने वातावरणै छैन क्या खास भन्नुपर्दाखेरि। न अरू कसैको अब न कसैको होला न कसैको होला, थाहा नै छैन क्या अब कमाउने कसरी भनेर। अनि अब आफ्नो लाइफको लागि अलिकति सिक्युरिटी हुनको लागि पनि अब मान्छेहरू विदेश जानै पर्छ होइन। सो त्यही नै हो, दसैँ आइरहेछ, अब बास्तोला चाहिँ अब विदेश जानुको लागि तयारी गर्दैछ। सो यही छ बास्तोला बिचरा अब जानै भयो। तर के भन्छ नि, तर यो फेरि राम्रो पनि हो, किनकि कमाउनु जानु लागेको हो नि त। हामीले चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ अलिकति स्याड भएर अलिकति मन दुखाएर चाहिँ गर्नु हुँदैन। कोही मान्छे विदेश जान्छ भने चाहिँ कमाउनु जान्छु भनेर भन्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ होइन जानै पर्यो हो, कमाउनु जानुपर्छ। यो एकदम राम्रो अपर्च्युनिटी नै, अब अपर्च्युनिटी नेपालमा नपाएर चाहिँ विदेश भए पनि अपर्च्युनिटीको लागि गएको हो नि त। यो एकदम राइट पोइन्ट हो, किनकि कमाउनु गइरहेछ नि त। यो चाहिँ के भयो यो हाइलेक्सलाई चाहिँ? यो हाइलेक्स कस्तो मोडिफाई हाइलेक्स चाहिँ तपाईँहरूले देख्नुभयो अहिले भर्खर तपाईँले देखाएको थिएँ नि, बवाल थियो हो विदेशको, तर क्या बवाल देखिरहेको छ गाडीमा टोय गरेर हालेर लिएर गइरहेको रहेछ क्या।
यो त नेपालको होइन नि त, Fully modified.
आज चाहिँ हामी ढाका टोपी लगाएर के के गराएर चाहिँ बास्तोलालाई पठाउने विचारमा छौँ हामी। हामी चाहिँ रुन्चे ठाउँमा आइसक्यौँ है साथीहरू, किनकि एयरपोर्टमा आएपछि सबै मान्छेहरू रुन्छ। बास्तोला मुला रुन्छ कि रुँदैन हेर्छु म आज। कतिको पत्थरको मुटु छ, ठुल्ठुलो कुरा गर्छ मेरो पत्थरको मुटु छ भनेर, लास्टमा जाने बेलामा चाहिँ इमोसनली डाइलग हानेर भए पनि रमाउनु छ। एकचोटि रुनु पऱ्यो नि त होइन, नेपाल छोड्दाखेरि एकचोटि रुनै पऱ्यो।
ओ कत्रो प्याक आज राम, ए मै जान आँट्यो भने सब आएको भने क्या हो।
आमा कति धेरै मान्छेहरू, तिमी जानु आँटेर सबै मान्छेहरू आएको होइन, जहिले यस्तै हो, सबै पत्ता साफ हुन आँटेको।
सबै मान्छे नै जान आँटेको
यत्रो मिहिनेत गरेर लागेको रिजेक्ट गरेको भइहाल्छ नि त होइन। ढाका टोपी चाहिँ बास्तोलाई नलाउने अरे, लाउनै पर्छ यार। के एकछिन एक ढाका टोपी पनि लागिसक्यो साथीलाई।
हाम्रो आउँदो रहेछ नि त यार,
ल ढाका टोपी लगाए साथीले है,
दामी सुहाउँदो रहेछ यार।
यत्तिकै जाने अब ढाका टोपी छाता मात्र निकाल्छु तर ढाका टोपी त निकाल्दैन नि त भित्र जाँदाखेरि पनि।
ठिक छ
अलिक यसो अलिक अगाडि
कम्फर्टेबल फिल हुन्न क्या,
के हुँदैन अरे? ए कम्फर्टेबल एकछिन त हो मलाई, एकछिन त अनकम्फर्टेबल हुँदा भइहाल्छ।
ठिक छ।
नेपाललाई, नेपालको ढाका टोपीलाई हेपेको तिमीले
हेपी अहिले म लिएर जान्छु
विदेश जान्छु भनेर ठुलो कुरा गरेको, म लाउन त्यसमा यो
लगायो आफै
ओ उसलाई चाहिँ सुहायो यार,
सुहायो मलाई।
दामी छ, सही रहेछ।
छाता ल्याऊ त। ल साथीहरू देश जानु पर्यो, दसैँ पनि नमानिकन जानुपर्ने भयो म साथीहरू। सो दसैँ पनि मान्न नपाइने भयो। दसैँ आउँदैछ यार, टिका लाउनु पर्ने, खसीको मासु ल्याउँछ अनि हामी चाहिँ जानुपर्ने भयो।
ल ल ह्यान्डसेक गर्ने यार।
ल विदेश जानु आँटेको चाहिँ को भन्ने कुरा नै थाहा भएन। अब अगाडि चाहिँ गएर फोटो खिच्ने ठाउँमा चाहिँ गएर हामी फोटो खिच्छौँ है त। ल को विदेश जानु आँटेको, को विदेश जानु आँटेको, विदेश जानु आँटेको को? साथीहरू लाग्यो हौ के गर्नु, कति ब्रिज केही छ त यहाँभन्दा लानु त दिँदैन होला।
लाग्यो अब होइन, वेटले अलिकति फिल गरिरहेको छु नि। तपाईँहरूले अलिक फिल गरेर मभन्दा तपाईँहरू
ल दाइ पनि सँगै जाने। ल खुसी लाग्यो तपाईँलाई भेटेर। ल राम्रोसँग अब जानु साथीहरूसँग।
तपाईँ नै हो नि काभ्रेली दसैँको बेला साला विदेश जानु परिरहेको छ यहाँ होइन। एउटा चाहिँ दसैँ एटलिस्ट दसैँ मानिसकेर गएको भए चाहिँ मजा आउँथ्यो। यो म जानु आँटेको होइन, सबैले सोचिरहेको होला म जानु आँटेको भनेर, तर अगाडिबाटै भनिसकेको ऊ जानु आँटेको।
म जान आँटेको म। हेलो हजुर, ए कहाँ हुनुहुन्छ हौ अहिले?
अब खोइ त नि, अब त्यो अरू एकजना मान्छे आउनु पर्यो होइन त,
ल अँ हामी त्यो होइन गइसक्नु दाइ आइसक्नु
एकजना खोइ अर्को तिनजना भित्र एकजना गइसक्यो, सो चारजनाको टिम बनाएर जानुपर्ने रहेछ।
अहिले त दाइ
लाउन त यार यो अलिकति साथी साथी लगाऊ तिमी अब यो पनि लगाऊ। के जाने हो मैले बुझेँ, तर यो टोपी त लगाउनु पर्यो नि त तिमीले साथी, टोपी होइन, टोपी ढाका टोपी, नेपालको टोपी
ठिक छ कि यार, अति लाग्छ मलाई यो। ल भयो ल
होइन। उतातिर फेरि यस्तो लाएर हिँड्न पाउँदैन होला नि त विदेशतिर होइन,
पाउँछ ठिक छ। यो टोपी त म लिएर जाने हो नि।
लिएर जाने, तर अहिले लाएर जाउँ न त एकछिन भित्र गएर गोर्खो काल होइन।
ठिक छ कि अहिले ठिक छ साथी।
मान्छेहरूले देशभक्ति मान्छे हो साथीहरू।
ल
ल लाउने है,
बुद्धि लागिसक्यो कि हो कि कम्फर्टेबल हिँड्ने बेला मलाई।
मैले लाउनु पर्ने हो यो, मैले लाएर हिँडिदिन्छु। मलाई त्यस्तो केही लाज त त्यस्तो केही लाग्दैन मलाई त रमाइलो लाग्छ झन् टोपी सोपी लगाएर हिँड्नलाई त। ओहो छिर्दै छिर्छ, खाँदी खाँदी छिराउनुहुन्छ, मेरो नसा बाहिर निस्किन्छ होला। हामीले चाहिँ वास्तवलाई चाहिँ विदेश पठाइसक्यौँ भनौँ, विदेश त पठाएको छैन अहिले, त्यतातिर कतातिर भागदौड गरेर होला यतातिर। अनि हामी चाहिँ अब लाग्यौँ, किनकि हाम्रो काम छैन नि त यहाँ, किनकि ट्राफिकहरू आएर किचकिच ए जा कि जा भनेर भनेको भनेको गरे पछाडि कसरी बस्नु त होइन। पार्किङै छैन यार, यो भिआइपी पार्किङ गरेर सब खाली छ, त्यही माथि दिएकै छैन पार्किङ गर्नु पनि, नत्र एटलिस्ट यहाँ बस्नु गाडी पार्किङ गर्नु दिएको भए एकछिन त यसो बस्नु पाउँछ नि त होइन। सो केही नै तर केही पनि छैन, अब एकछिन बसेर के गर्नु होइन। अब भइसक्यो, अब 20 मिनटको भेट थियो, सक्यो, अब गइसक्यो साथी काम गर्नको लागि। सो काम गरेर अब नेपाल 3 वर्ष या 2 वर्ष पछाडि कहिले देख्न पाइन्छ I don't know, कति वर्ष पछाडि आउँछ नेपाल मलाई थाहा छैन, तर पनि पैसा कमाएर आउँछ, त्यही खुसी छ एउटा कुरा होइन। त्यही हो, किनकि परिवार छ घरमा, यता छ उता छ, अब हुन्छ नि त धेरै प्रेसर छ नि त, एकदमै धेरै। हरेक बच्चाहरूलाई जब चाहिँ त्यो मान्छे 16 वर्ष 17 वर्ष लाग्यो, 18 वर्ष लाग्यो नि, त्यस पछाडि डेन्जर प्रेसर हुन्छ कि एकदम। सो त्यो प्रेसर अति धेरै प्रेसर भइसकेको थियो, अनि त्यही माथि 24 वर्ष लागिसकेको थियो। सो अहिले चाहिँ म पनि काठमाडौँबाट डाइरेक्ट वास्तुलालाई छोड्ने बित्तिकै चाहिँ डाइरेक्ट म घर आएँ होइन। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.